हबीबी। भ्रिकुटी सीता बुद्धको सन्देश विश्वमा छर्न पाऊ, भ्रिकुटी सीता बुद्धको सन्देश विश्वमा छर्न पाऊ, सौदीमै बसौँ या संसारै घुमौँ, नेपालमै मर्न पाऊ। अभिवादन बुद्धलाई। यस सातौँ राष्ट्रिय महाधिवेशनका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, विशेष अतिथिज्यूहरू र उपस्थित सज्जनवृन्दहरू, हामी संस्थापकहरूको तर्फबाट यहाँहरूलाई न्यानो अभिवादन। अब आजको यो आयोजक समितिलाई त अघि मैले खुस्स भने, चातुर्यतापूर्वक दुईटा सेसनलाई एउटैमा गाभेर हामीलाई शुभकामना र बधाई पनि जोडेर दिने पार्नुभयो। यो चातुर्यताको लागि र समय बचाउनु भएकोमा यहाँहरूलाई धन्यवाद। हामीले अन्त पनि यो सिक्छौँ। अब नजानेर त नभनु, जानेर नै बठ्याइपूर्वक गर्नुभएको भन्ने मैले चाहिँ आशा लिएको छु। हामी संस्थापकहरूले धेरै सिकाएका छौँ, मलाई त गर्व लागेको छ। म छोटो मात्रै अलिकति भन्छु। अहिलेको नयाँ कार्य समिति इनर्जेटिक लाग्छ मलाई, विश्वास गरेको, भरोसा गरेको, विगतमा काम कारबाही हेरेको गरेको देख्दाखेरि। त्यसैले मैले विगतमा भएका गल्तीहरू यसले यो कार्य समितिले दोहोऱ्याउने छैन भन्ने म सम्झन्छु। मान्छे जसरी टाइम टाइममा नुहाइन्छ सफा हुनलाई, त्यसैले संस्था सफा गर्नलाई महाधिवेशन गरिन्छ। महाधिवेशनमा जसरी नुहाएर मैल फालिन्छ, त्यसै महाधिवेशनमा संस्था सुद्दीकरण गर्दा अलिअलि धुलो झारेन भने संरक्षकको के काम भयो र? त्यसैले म अलिअलि धुलो झार्छु तपाईँहरूको। पहिला मैले स्थापना गर्दाखेरिको विधान मैले लेखेको हुँ। त्यो विधान मिचेको देख्दा मलाई छातीमा टेकेको फिल हुन्छ। पहिल्यै विधान नमिच्नु होला। सुरुको समितिहरूले यति विधान मिचिन्थ्यो कि अरूले चाहिँ अलिकति मिच्यो भने गला समाइन्थ्यो, आफूले मिचेको विधानहरू चाहिँ गरिँदैन थियो। एकचोटिको कुरा हो, म अलिकति सम्झाउँछु। महासचिव पद खाली भयो, म दोस्रोचोटि महासचिव हुन खोजेँ र मैले उम्मेदवारी दिन्छु भनेर मिटिङमा भने एमबेसीमा मिटिङ भएको थियो। त्यहाँबाट अर्को एकजना बिल्कुल नयाँ, कसैले नचिनेको, सायद अध्यक्षले चिन्नु भएको थियो होला, नभए अरू कसैले नचिनेको मान्छेलाई त्यहाँ बोलाइयो एमबेसीको मिटिङमा, जो सदस्य पनि थिएनन्, हाम्रो यो चौवानी सदस्य पनि थिएनन्, उनलाई बोलाएर ल्याइयो र उहाँलाई उम्मेदवार, महासचिवको उम्मेदवार उहाँ पनि हो भनेर त्यहाँ राखियो। अब दुईजना हुने हुँदा भयो यो नगरौँ, मारामार नगरौँ, धर्म केसीजीले ल्याउनु भएको जिन्दगीभरि धर्म केसीसँग दुश्मनी बोल्न किन मैले उ गर्ने भनेर म उम्मेदवारी फिर्ता भनेर भने। त्यसको 3 महिनापछि एमबेसीमा एउटा कार्यक्रम भएको थियो। त्यो एमबेसीको कार्यक्रममा त्यो महासचिवले परिचय दिँदा, नमस्कार, म फलानु 6 महिनादेखि म साउदी अरेबियामा फलानु कम्पनीमा कार्यरत छु भन्नुभयो। 3 महिना अघि नै उहाँ चाहिँ महासचिव भइसक्नुभयो। भनेपछि उहाँ आएको 3 महिनामा सदस्य त नभई महासचिव हुनुभएको छ। यसरी विधानहरू मिचिए। यसबाट तपाईँहरूले सिक्नु होला। हामी समाजका ऐना पनि हौँ। एनआरएनए विभिन्न संस्थाहरूको पनि संस्था हो। नेपाल सरकारले पनि मान्यता दिएको छ। यो झन्डै अर्ध सरकारी जस्तो संस्था। त्यो मैले शब्द अलिक अलग प्रयोग गरेँ होला। त्यसले गर्दा हामीमा त्यो जिम्मेवारी पनि छ। हामीमा सरकारको छाया छ। त्यो छाया भन्नाले नराम्रो छाया होइन, त्यसको चाहिँ पोजिटिभ छाया छ हामीसँग। त्यसले गर्दा यी कुराहरूमा तपाईँहरूले ध्यान दिनुहुनेछ। हामीले विगतमा संस्थामा समस्या आउँदाखेरि कसरी समाधान गरेका थियौँ भन्ने म अलिकति भन्छु। संस्थामा जहिले पनि पक्ष र प्रतिपक्ष जस्तो हुने, हामी त्यो बेलामा हामी धर्म केसीजीसँग कुरै मिल्दैन थियो र एकदम हुँदाखेरि पनि त्यहाँ धर्म केसी सर विरुद्ध चाहिँ महाअभियोग प्रस्ताव दर्ता भयो होइन। त्यतिखेर वीरेन्द्रजी, हाम्रो ओम घलेजी हुनुहुन्छ, हामीले चाहिँ यो गलत परम्परा बस्छ, यो मिलाउनु पर्छ भनेर दिनभरि खबरमा हो कहाँ कहाँ छलफल गरेर त्यो प्रस्ताव फिर्ता ल्याएर मिलाएर गऱ्यौँ। हामीले कारवाही गरेनौँ। म तपाईँलाई कारवाहीको कुरो किन निकालिरहेको छु भने हामीले मिलायौँ। अर्कोचोटि सायद राजुजीसँग हो कोसँग ठुलो द्वन्द्व भयो दम्माममा, अल्हासामा लगेर दिनरात बसेर हामीले चाहिँ 24 घन्टा झन्डै लगाएर चाहिँ मिलापत्र गराएर संस्थालाई बचाएर लिएर आयौँ। अर्कोचोटि नेपाल एम्बेसी दूतावाससँग बोलचाल बन्द भयो, आउजाउ बन्द भयो। एनआरएनको चाहिँ कार्यक्रममा चाहिँ दूतावासले चाहिँ प्रतिनिधित्व नगर्ने भयो, हामी पठाउनु छोड्यो, पानी बारम्बारको अवस्था भयो। यो अवस्था आउनु हुँदैन भनेर राजदूतसँग कुरा गरेर बसेर फेरि त्यसलाई मिलापत्र गरेर संस्थालाई बचाएर लग्यो। तर त्यहाँ हामीले कसैले कारवाही गरेनौँ, मिलाएर नै लग्यौँ। तर त्यति हुँदा हुँदा पछि त्यतिखेर अरू साथीहरू गुम्बा हुँदाखेरि के गर्नुभयो भने भनेको मानेन भनेर त्यतिखेर अहिले रियाद जस्तो राजधानी यहाँको क्षेत्रमा चाहिँ आरसिसी छैन, गठन गरेर कि भङ्ग गरिदिइहाल्ने। रियादको मोडल हिरो दीपक रेग्मी जस्तोको अध्यक्षतामा क्षेत्रीय कमिटी हामीले गठन गऱ्यौँ। कमल साई निर्मल जस्ता साथीहरू त्यसमा सदस्य राख्यौँ। तर यहाँकालाई चित्त बुझेन, हामीले यो दमामको भूत कहिल्यै त्यो उ गर्न मनसाउन सकेनौँ, भङ्ग गरिदिइहाल्यौँ। त्यसपछि फेरि अर्को छ, जति क्षेत्रीय समिति भङ्ग भए सबै भङ्ग। यहाँ आधै छ मिटिङमा केही भएन, भोलिपल्ट मिटिङ छ, राति धम्की भइहाल्ने, भोलि यसो हो नि, जाने छ नि, भनिदिइहाल्ने। म प्रवक्ता थिएँ, यहाँ मिटिङ हुन्थ्यो, म त दमाम यहाँबाट मिटिङ गरेर म प्रवक्ता रियाद पुग्नु पऱ्यो, रियाद पुगेर सुत्नु पऱ्यो, भोलिपल्ट बिहान उठेर अब लेख्नु पऱ्यो भन्दा यति लामो मेला हुन्थ्यो। मैले तपाईँले लेख्नु वक्तव्य तयार गरिदिएको छु, प्रेषित गर्नु होला भनेर। अनि त्यहाँबाट यसरी संस्था बिग्रिनुमा 2800 2900 सदस्य पुर्याउने भन्नु, पुर्याउँ भन्नुभयो, त्यो पुर्याउनु भयो। तर ती पुराना सदस्य जोगाएर राख्ने होइन, पुराना सदस्य चाहिँ रिन्यू गर्दैन अनि नयाँ गाउँतिर खोज्दै जाने सदस्य, एनआरएनको सदस्य बन्न भनेर। पुरानालाई कायम राख्नुहोस् न, अनि पो तपाईँहरूले काम गरेको चाहिँ ठहर छ। तर हामी ती पुरानालाई रिन्यू गर्ने अवस्थातिर आउँदैन, किन उनले मालचाल पाइहाल्छन् अनि रिन्यू गर्दैन। यो काम तपाईँहरूबाट नहोस्। तपाईँहरूले सङ्ख्या बढाउने भन्दा क्वालिटी बढाउनु। सबै नेता बनाउनु पर्दैन, 4 लाख नेपाली एनआरएन बनाउनु जरुरी छैन। 4जना मान्छेले नेतृत्व गर्नुहोस् 4 लाखको, त्यो चाहिँ श्रेयकर हुन्छ। जान्नुहुन्छ गर्नुहोस्, नजान्नु सोध्नुहोस् हामीलाई। हुन त सोध्नुहोस् भन्दाखेरि विधानमै लेखिएको संरक्षकहरूलाई त्यो बैठकमा बोलाउने, सल्लाह लिने गर्नुपर्नेमा बैठकका निर्णयहरू मेलसम्म गरिदिनुहुन्न, आज गाली गर्नुपर्छ होइन। त्यसले गर्दाखेरि यो संरक्षक भन्ने चाहिँ थन्क्याउने ठाउँ मात्रै हो कि क्या हो? पन्त सर हुनुहुन्छ, विधानमा के के छ होइन। म अर्को कुरा यो संरक्षकको मैले जोडेँ, संरक्षकहरूलाई 2-2 वर्षमा 38 रियाल लिएर चाहिँ लाइन लागेर सदस्यता रिन्यू गर्नुपर्ने गरी नझार्नुहोस्। आइसिसीको विधानमा के छ, मेरो सुझाव पन्त सरलाई, संरक्षकहरूलाई एउटा परिचय पत्र बनाइदिनुहोस्, उसले चुन्ने र चुनिने अधिकारमा उसको हुँदैन, संरक्षकको अधिकार हुन्छ, उसले सदस्यता रिन्यू गर्नुपर्ने अवस्था नआओस्। यो एनसिसीमा पनि सोध्नु, आइसिसीमा के छ पन्त सरले गर्नुहोला। अनि अर्को आइसिसीलाई म यहाँ जोडेको आइसिसीलाई अर्को सुझाव दिन्छु। 6 महिना के अरे आइसिसीको महाधिवेशनको 6 महिना अगाडि नै यो एनसिसीहरूको सम्मेलनहरू चाहिँ गरिसक्ने प्रावधान राख्नुहोस्। अघि कोषाध्यक्ष उम्मेदवारले 5000 पठाएर भोट मागिहाल्नुभएको छ, यहाँ स्लाइड पनि दियो। यो चाहिँ भयो, यो भएन, यो हुनु हुँदैन थियो। यसमा मेरो चाहिँ विरोध छ है साथीहरू।
उहाँले 5000 पठाएर भोट मागेर होइन, उहाँले स्पोन्सर मागेर त्यो गलत नबोल्नु तपाईँ।
होइन, मैले ठिक छ, होइन सुन्नुहोस्, यो इन्डाइरेक्ट भोट हो। मैले यसैले भनेको 6 महिना म सुधार्दिनँ, 6 महिना अगाडि एनसिसीहरूको मिटिङ गरिसक्ने, यो सम्मेलन गरिसक्ने राख्नु, यसको छाया पर्दैन कि अहिले आइसिसीको छाया पर्ने भयो क्या, त्यो सम्मेलनको छाया पर्ने भयो। त्यसले गर्दा यो ग्याप अलिक राखौँ भन्ने कुरो मैले आइसिसीलाई सुझाव दिएको हुँ। म अब उहाँहरूलाई शुभकामना दिन्छु, धेरै मैले बोल्न चाहिनँ। मैले एउटा कविता ल्याएको छु। साथीहरूको अघि समस्याका कविता अनि मार्मिक कविताहरू भए, मेरो चाहिँ अलिक रसिक छ, साथीहरू खानु भएछ, अलिकति हँसाउनु मलाई मन लाग्यो, किनभने मेरो उमेर पनि हाँसो ठट्टा खेल गर्ने त छ नि होइन, त्यसले उमेर अनुसारको। अब म जस्तो लक्का जवानले सुन्दर प्रेयसीलाई देखेपछि के अपेक्षा गर्छ?
के आँसु गर्छ होला? मेरो कवितामा त्यही छ। तिमी फुल भएर फुलिदिए मलाई भमरा भएर आउन मन लाग्छ। तिमी फुल भएर फुलिदिए मलाई भमरा भएर आउन मन लाग्छ। तिमी झरना भएर झरिदिए मलाई प्यासी भएर धाउन मन लाग्छ। तिमी पहाडी पाखा भएर बसिदिए मलाई बिहानी किरण भएर आउन मन लाग्छ। तिमी लाजलु आँखा भएर बसिदिए मलाई गाजल भएर लाउन मन लाग्छ। तिमी गीत बनेर गुन्जिदिए मलाई धुन भएर आउन मन लाग्छ। तिमी आकाश भएर बसिदिए मलाई जुन भएर धाउन मन लाग्छ। तिमी लाली बनेर बसिदिए मलाई ओठ भएर लाउन मन लाग्छ। तिमी निथुक्क भएर नुहाइदिए मलाई साबुन भएर आउन मन लाग्छ। तिमी आगो बनेर बसिदिए मलाई बरु खरानी हुन मन लाग्छ। तिमी आगो बनेर बसिदिए मलाई बरु खरानी हुन मन लाग्छ। तर प्रिय, तिमी अर्कैसँग घुम्न जाँदा चाहिँ मलाई बसेर धुरु धुरु रुन मन लाग्छ। अब राजनीतिलाई पनि अलिकति प्याच्च नछोइकन मेरो भात पस्दैन। त्यसले गर्दाखेरि अलिकति म यहाँ राजनीतितिर एउटा सानो टुक्रा भनेर बिदा हुन्छु, समयको हुन्छ। शेरबहादुर देउपा भन्नुहुन्छ, सिङ्गापुर बसेर मन्त्री परिषद बैठक राख्ने ओलीलाई हटाउनुपर्छ। शेरबहादुर देउपा भन्नुहुन्छ, सिङ्गापुर बसेर मन्त्री परिषद बैठक राख्ने ओलीलाई हटाउनुपर्छ। गगन थापा भन्नुहुन्छ, बुढो बा हुनुभयो प्रधानमन्त्री, आराम दिएर घरमै बसाउनुपर्छ। ए बाबा, राजनीतिमा आफ्नो ऐना अनुहारमा हेरिने कि के हो? 90 वर्षको गिरिजालाई प्रधानमन्त्री पदसँगै जलाउनेहरूले 70 पनि नपुगेको ओलीलाई सिकाउनुपर्छ। धन्यवाद।